सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ मैले हाम्रो घरमा सजिलै बनाउन सकिने पपकर्नको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ, हामी धेरैलाई मनपर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि मैले यो पपकर्नको रेसिपी लिएर आएको छु र यो कसरी बनाउनु भनेर चाहिँ तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अझ पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, लाइक सेयर गर्नु भएको छैन भने पक्कै पनि सेयर गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउनु भनेर चाहिँ म तपाईहरुलाई देखाउनेछु।
र यो पपकन बनाउनको लागि हामीले हाम्रो घरमा नै एकदमै सजिलो तरिकाले नै सक्छौँ। हामीले बाहिर बनाएर खाइरहनु पर्ने मात्रै होइन, हाम्रो घरमा पनि सजिलैसँग बनाउन सक्छौँ। र पपकन चाहिँ हामीलाई सजिलैसँग बजारमा पाइन्छ। र के के चाहिन्छ त्यो हेरौँ। यो रहेको छ, मैले यो मकै लिएको छु जसलाई चाहिँ मैले बाहिरबाट लिएर आएँ र तपाईँहरूले पनि यसरी तयार गर्न सक्नुहुन्छ। र यो चाहिँ अप्सनको कुरा हो। यो मैले थोरै मात्रामा खुर्सानीको धुलोलाई मैले राखेको छु। यो तपाईँहरूले हाल्न सक्नुहुन्छ, नहाल्न नै सक्नुहुन्छ। अनि यो रहेको छ नुन, मैले यतिको नुन लिएको छु, तर नुन चाहिँ हाल्दामा राम्रो हुन्छ। र त्यसपछि मैले लिएको छु थोरै मात्रामा बेसारलाई। अनि बेसारलाई पनि राख्दाखेरि अलिकति कलर त्यसको डिफ्रेन्स हुन्छ भनेर मात्रै मैले बेसार राखेको छु। तपाईँहरूले चाहनुभयो भने नराख्दा पनि हुन्छ। र यो रहेको छ तेल, मैले तेल यसरी लिएको छु र हामीले तेलमा नै यसरी हालेर बनाउँछौँ। र एउटा भाँडा बसालौँ र त्यो भाँडा तातिएपछि त्यसमा तेललाई राखिदिउँ र यसरी तेललाई राखौँ। र यो तेल तातिसकेपछि अब हामी यसमा अरू सामग्रीहरू हाल्दै जाउँ। हामीले सुरुमा यसमा राख्नुपर्ने हुन्छ यो बेसारलाई। र यो बेसार यसरी हामीले राखिसकेपछि यसमा हामी राखौँ नुनलाई। र यो नुन पनि राखिसकेपछि यसमा हामीले राख्नुपर्छ खुर्सानीको धुलोलाई। र तपाईँहरूले चाहनुभयो भने नराख्दामा पनि हुन्छ खुर्सानीको धुलो चाहिँ। र यो सबैलाई अब हामीले चलाइदिनु पर्ने हुन्छ। यो तेलमा थोरै मात्रामा बिस्तारै गरेर हामीले चलाउँदामा राम्रो हुन्छ। तर आगोको तापक्रम भने चाहिँ यो जल्न सक्छ, त्यही भएर सानो नै गर्दामा राम्रो हुन्छ। ठिक्कको बनाउनु होला, मिडियम। र यो तेल यसरी तातिसकेपछि यसमा अब हामी यो मकैलाई राखिदिउँ। आज हामीले जति पनि तयार गर्दैछौँ मकै, यी सबै मकै राखिसकेपछि यसलाई हामीले चलाइदिनु पर्ने हुन्छ। यसलाई हामीले भुटिरहनु पर्ने हुन्छ। यो तेल तातिँदै गरेको हुन्छ अनि तेल सँगसँगै यो मकैलाई हामीले यसरी भुट्दै गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसरी चलाइरहेको छु र तपाईँहरूले पनि यसरी नै चलाउनुहोला र यो पपकन आज तयार गर्नको लागि यसरी नै प्रोसेस हेर्दै जानुहोला। र यतिको चलाइसकेपछि हाम्रो यो मकै यतिको तातिन्छ र तातिरहेको अवस्थामा हामीले यसलाई हेर्न सक्छौँ, यतिको बाफ पनि आइरहेको हुन्छ। र अब चाहिँ हामीले यो मकैलाई चारैतिर मिलाएर राखिदिउँ, सबैतिर राम्रोसँग यसलाई मिलाएर राखिदिउँ। र मिलाइसकेपछि यसलाई हामीले छोपिदिनु पर्ने हुन्छ। एउटा ढकनीको सहायताले यसरी हामी छोपिदिउँ। तर छोप्दाखेरि चाहिँ पुरै ढकनी छोप्ने होइन, तर हल्का यसबाट बाफ निस्कन सकोस् भनेर हल्का खाली ठाउँ चाहिँ हामीले यसरी छोडिदिनु पर्ने हुन्छ, ताकि हाम्रो यो भित्रबाट आएको बाफ चाहिँ यसरी निस्कोस् भनेर। हाम्रो पपकन यसरी अब फुल्न तयार भइसकेको छ। यसरी पपकन तयार हुँदैछ, फुल्दैछ। एकदमै सजिलो तरिकाले आज हामीले हाम्रो घरमा पपकन बनाउनलाई सिकिरहेका छौँ। पक्कै पनि हामीलाई एकदमै मनपर्छ पपकन भनेपछि। विशेष गरी झन् अब हामी यदि मुभीहरूमा हेर्न जान्छौँ भने अथवा कतै बाहिर निस्किन्छौँ भने पपकन एकदमै मनपर्ने कुरा हो सबैलाई। र त्यसैले आज हामीले घरमा तयार गरेका छौँ। र यतिको तपाईँहरूले हेर्न सक्नुहुन्छ कति मजाले फुलिरहेको छ, कति मजाले यो पड्किरहेको छ। यो पपकन राम्रोसँग नै फुलिरहेको छ। त्यो कारणले गर्दाखेरि आज यसरी मैले तयार गरिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यतिको पपकन हाम्रो तयार भएको छ। र यतिको भइसकेपछि लगभग हाम्रो पपकन तयार भइसकेको हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ जब यसको पड्किने क्रम बन्द हुन्छ त्यसपछि हाम्रो पपकन तयार हुन्छ। र मैले चाहिँ यो ढकनीलाई अब खोलिदिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कति मजाले यो पपकन तयार भएको छ। सजिलैसँग आज हामीले पपकनलाई तयार गरेका छौँ।
यति मजाको देखिएको छ। थोरै बेसार हालेको कारणले गर्दाखेरि हल्का पहेँलो पहेँलो, हल्का सेतो सेतो अनि अलिअलि नुनिलो नुनिलो र पिरो पिरो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसमा थप कुराहरू मिसाएको हुँ। र आज हामीले सिकेका छौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने पपकन कसरी बनाउने भनेर आज हामीले सिकेका छौँ। तपाईहरुलाई पनि थाहा भयो कि कति सजिलैसँग आज हामीले यो पपकर्नलाई तयार गरेका छौँ। तपाईहरुले पनि आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग रमाइलोसँग बनाएर इन्जोय गर्नुहोला र अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।